झन् हाम्रो दिदीले खिच्नु पर्यो नि त। हेलो, सानो मान्छे नि आएको छ है। है, त्यसै त सरम लाग्ने मान्छे। हजुर। ए, हो। मलाई त देखेको जस्तो लाग्यो। ए, होला होला कि टिकटकमै देखेको होला। हो, टिकटक चाहिँ दौडै जान्छ कि मेरो फेरि। हो नि है। नमस्ते सबैजना, नमस्ते।
जोइन्टलाई माया गर्न आउनुभयो, धेरै धेरै धन्यवाद।
ए दाइ, तपाईँ अघि सिधै आउनुभयो कि यता? मैले हेरिरहेको थिएँ। नमस्ते, नमस्ते दाइ, नमस्ते साइलो बा, नमस्ते भाइ। नमस्ते। ए, ल, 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 भेटेन भान्जीसँग। खानु न, चेस गरेपछि त भाबीजी, लिइहाल्नुहोस् ल।
गर्नको लागि म कोर्ने ब्याडमिन्टन क्लबका अध्यक्ष आदरणीय दाइ चन्द्र कार्की गुरुङज्यूलाई आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी श्री जगत गुरुङज्यूलाई म प्रमुख अतिथिको आसन ग्रहण गर्नको लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। हाम्रो संरक्षक आदरणीय दाइ रामबहादुर गुरुङलाई पनि मैले सम्झिरहेको छु र उहाँ आज विशेष कारणले यस कार्यक्रममा उपस्थित हुन सक्नु भएन। र यसै गरी यसै क्लबका उपाध्यक्ष आदरणीय दाइ कृष्ण बहादुर गुरुङज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। र अब सँगसँगै हाम्रा अतिथिज्यूहरूलाई खादा लगाइदिनु हुनको लागि यस कोर्ने ब्याडमिन्टन क्लबका कोषाध्यक्ष मेरो आमा अनिता गुरुङ र मेरो प्यारो साथी प्रतिभा गुरुङज्यूलाई म पाउन। पूर्व राज्य मन्त्री मेरो आदरणीय काका महादेव गुरुङ यहाँ उपस्थित हुन सक्नुभएको छैन। म उहाँलाई पनि सम्झन चाहन्छु। यस कोर्ने ब्याडमिन्टन क्लबका सल्लाहकार हुनुहुन्छ पूर्व राज्य मन्त्री काका महादेव गुरुङज्यू। पञ्चराम गुरुङज्यूलाई पनि म आसन ग्रहणको लागि निम्ताउन चाहन्छु। यसै कोर्ने ब्याडमिन्टन क्लबका सल्लाहकार आदरणीय दाइ तेजबहादुर गुरुङज्यूलाई पनि म आसन ग्रहणको लागि निम्ताउन चाहन्छु।
मान्छे चिनिन्छ क्या?
यसै गरी यसै कोर्ने ब्याडमिन्टन क्लबका सल्लाहकार पूर्व प्रधान पञ्च मेरो आदरणीय दाइ दुर्गाबहादुर गुरुङज्यूलाई पनि म आसन ग्रहणको लागि निम्ताउन चाहन्छु।
ए, हो?
हाम्रो मेजर लक्ष्मी दाइलाई रातो कलर पनि मनपर्छ। त्यसले गर्दा उहाँलाई खादा पनि रातो कलर जुट्न गएको गुरुङज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। आदरणीय दाइ भोजबहादुर गुरुङज्यू। र मैले यहाँ देखिरहेको छैन, हाम्रो कोर्ने ब्याडमिन्टन क्लबका ज्येष्ठ सदस्य दाइ विष्णु गुरुङलाई पनि मैले सम्झिरहेको छु। उहाँ आजको कार्यक्रममा उहाँको विशेष कारणले गर्दाखेरि यहाँ उपस्थित हुन सक्नुभएको छैन। हामी उहाँलाई पनि सम्झन चाहन्छौँ। यसै गरी यसै प्रतियोगिताका संयोजक झेक्यो नरबहादुर गुरुङलाई पनि म आसन ग्रहणको लागि यहाँ निम्त्याउन चाहन्छु। झेक्यो नरबहादुर गुरुङज्यू यो प्रतियोगिताको संयोजक हुनुहुन्छ उहाँ। यहाँ हाम्रो स्टेजमा बस्ने ठाउँ अलिकति पर्याप्त नभएको होला। आज हामीले हाम्रो दिदी भेना साइलो अनुसारको र बहिनी ज्वाइँहरूलाई पनि हामीले सानो पाता लगाएर उहाँलाई एउटा पुकार्न गइरहेको छु। कृपया उहाँहरू स्टेजमा आएर खाना ग्रहण गर्नुहुनको लागि म विनम्र अनुरोध गर्दै, हाम्रो कान्छो ज्वाइँ हुनुहुन्छ भतिज, मैले उहाँलाई भतिज भनेर पुकार्ने गर्दछु, सन्तोष घले र उहाँको श्रीमती मौसमी गुरुङ घलेजीलाई पनि म स्टेजमा निम्त्याउन चाहन्छु। ज्वाइँ भतिज सन्तोष घले, छोरी मौसमी गुरुङ।
भेनाले हँसाउनुहुन्छ।
र यसै गरी हाम्रो ज्वाइँ, बहिनी ज्वाइँ कृष्ण गुरुङ र बहिनी सीता गुरुङलाई पनि म यहाँ निम्त्याउन चाहन्छु।
उहाँहरूले भनिदिनु भयो नि। परिचय नि भन्नुभयो।
भन्न चाहेर होला कि।
यसपछि रहेको छ हाम्रो बहिनी ज्वाइँ कृष्ण गुरुङ र बहिनी सीता गुरुङ। र यसै गरी म यहाँ निम्त्याउन चाहन्छु हाम्रो ज्वाइँ निशान गुरुङ र बहिनी सुजिता गुरुङ। उहाँलाई पनि यहाँ निम्त्याउन चाहन्छु।
मेरो खिचिदिनु अहिले फेरि। माइकै कराएन, माइकै राम्रो बुझेन। हालिदिनु भयो भने त।
धन्यवाद बहिनी सीता गुरुङ। र मेरो बहिनीले जहिले पनि हाम्रो निशान ज्वाइँ र सुजिता गुरुङ। हाम्रो भेना दूत गुरुङ र दिदी गुरुङ, उहाँलाई पनि यहाँ हामीले छोटो परिचय दिएको छ। कृपया उहाँलाई पनि आएर खादा ग्रहण गरिदिनु होला।
माइक त्यति प्रष्ट अलिक चर्को नआउँदो रहेछ। माइक लिएपछि त त्यस्तै हो।
धन्यवाद हाम्रो बहिनी।
छेकिन्छ त।
र बहिनी
तर हजुर, दिनु हाम्रो नाम आयो।
गरिरहेको छु नि है।
अनमै छ।
अनै छ नि है, मैले यसो गरेपछि मात्र हुन्छ नि है। ल।
म त आउनु पर्न नि झन्।
कम्ती भने भयो नि, के हो? आफ्नो।
मलाई भन्दा नि अब बुवाको।
माइकै अलिक कस्तो कस्तो हुन्छ है, नसुन्ने टाइपको माइक के।
धन्यवाद दिदी। त्यसै गरी म बहिनी दिलकाजी गुरुङ र बहिनी जोगमाया गुरुङलाई निम्त्याउन चाहन्छु। म बहिनी जोगमायालाई आफ्नो छोटो परिचय राख्नको लागि अनुरोध गर्न चाहन्छु।
सबैजनाले अब चिन्नुभएको, मलाई चाहिँ कसैले चिन्नुभएको थिएन होला। अब यसरी त हजुरहरूले यसरी बनाइदिएर मैले चाहिँ एकदमै चिन्जान गर्ने मौका पाएँ। हजुरहरूलाई धेरै धेरै धन्यवाद। र मेरो चाहिँ मैले हाल चाहिँ यहाँ धन्यवाद।
धन्यवाद बहिनी जोगमाया गुरुङलाई। म छोरी पुकार गुरुङ र बहिनी लक्ष्मी गुरुङलाई खादा लगाइदिनु हुनको लागि।
दामी भयो।
र यसै गरी हाम्रो सातौँ नम्बरमा भेना र दिदी भाग्य सुब्बा गुरुङलाई पनि म निम्त्याउन चाहन्छु। भेना एसएम दिप बहादुर गुरुङ। दिदी भाग्य सुब्बा गुरुङ। यहीँ समाप्त भएको छ। म दिदीलाई आफ्नो
पुरस्कार वितरणका कार्यक्रमका सभाध्यक्षज्यू आदरणीय दाइ चन्द्रराज गुरुङज्यू र आजको हाम्रो प्रमुख व्यक्तित्व, हाम्रो क्लबको वरिष्ठ अध्यक्ष आदरणीय दाइ जगतबहादुर गुरुङज्यू र गण्डकी प्रदेशका पूर्व मन्त्री हाम्रा सल्लाहकार माननीय दाइ पञ्चराम गुरुङज्यू र पूर्व प्रधान पञ्च एवं हाम्रा क्लबका आदरणीय सदस्य आदरणीय दाइ दुर्गाबहादुर गुरुङज्यू र त्यस्तै विभिन्न सङ्घ संस्थाको नेतृत्व गर्दै आइरहनुभएको र हामीलाई पनि आफ्नो कुशल नेतृत्व प्रदान गर्नुभएको हाम्रा आदरणीय दाइ मेजर लक्ष्मीप्रसाद गुरुङज्यू र आदरणीय दाइ तेजबहादुर गुरुङज्यू, आदरणीय दाइ भोजबहादुर गुरुङज्यू र
उहाँको पार्टनर अनिता कोर्मेज्यूलाई म निम्त्याउन चाहन्छु भने, त्यसै गरी अर्को तृतीय स्थान हासिल गरेका र उहाँको पार्टनर आदरणीय दाइ जगत गुरुङज्यूलाई म आफ्नो पुरस्कार लिनको लागि निम्त्याउन दिनुहुनको लागि।
पार्टनर अनिता कोल्मे तमु र अर्को तेस्रो स्थान हासिल गर्न सफल खेलाडी मित बहादुर कोल्मे तमु र उहाँको पार्टनर आदरणीय दाइ जगत तमु र उहाँलाई यो पुरस्कार वितरण गरिदिनु हुनको लागि म आदरणीय दाइको अनुरोध गर्न चाहन्छु।
म त्यो साइडतिर उभिएँ नि, ठ्याक्क भिडियो फोटो बनाउनु होइन।
ल, आउनु, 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 ल।
यसै गरी यो दोस्रो स्थान हासिल गर्न सफल खेलाडीहरू हुनुहुन्छ राजेश गुरुङ र उहाँको पार्टनर जित प्रसाद भुजेल। यसै जित प्रसाद गुरुङज्यूलाई पनि म आफ्नो पुरस्कार ग्रहण गर्नको लागि यहाँ।
एक्चुअली एउटा सानो कुरा, यो मलाई एकदम गेममा मलाई इन्सपायर गरेर एकदम चाहिँ मलाई सधैँ गेममा जानु जानु भनेर धकेलेर लिएर आउनु मेरो चाहिँ मेरो जहान उहाँ हुनुहुन्छ म्याडम। उहाँलाई चाहिँ नि यो ट्रफी चाहिँ उहाँको हातमा चाहिँ।
ल, बधाई छ दिदी भेनालाई।
यसै गरी तेस्रो स्थान हासिल गर्न सफल मित कोल्मे गुरुङ र
बधाई छ। दिदीलाई बधाई छ।
यसै गरी दोस्रो स्थान हासिल गर्न सफल खेलाडी राजेश गुरुङ र उहाँको पार्टनर जित प्रसाद गुरुङ, उहाँले पनि आफ्नो पुरस्कार ग्रहण गर्नु, पुरस्कार वितरण गरिदिनु हुनको लागि मेजर
भेना बधाई छ है तपाईँलाई। बधाई छ मेरो भेनालाई फेरि पनि।
मेरो प्यारो सालीलाई नभेटाएर
यसै कोल्मे
हाम्रो मोटे भन्छु उहाँलाई, एकदम मेरो प्यारो नाम मोटे हो कि। मोटेलाई मार गाली गरे पनि कहिले भेटाउनु भएन क्या हाम्रो सानो सानो मलाई दुःख लाग्छ त्यही भएर।
आऊ भेटिन्छ। हजुर।
हजुरलाई चाहिँ राम्रोसँग बल्ल फुल्ली हेर्न पाएँ। कति खुसी फेस रहेछ, मेरो बुढियाको जस्तै सेम सेम।
अनि धन्यवाद।
एकदम खुसी।
धन्यवाद।
थर्ड पोजिसन हो, सेकेन्ड पोजिसन हामीले हराउनु भयो। हेर त, भर्खरको हुनुहुन्छ, तालु मात्रै अलिअलि टल्केर हो। मेरो दाइ भर्खरको हुनुहुन्छ। ए, ल, यो सँगसँगै दिएर राम्रो। टिम कस्तो पऱ्यो?
खेलाडीहरू कृपया त्यहीँ बस्नुहोला। हामीले एउटा हो, ल। ल।
गुरुङलाई पनि यसो उभिदिनको लागि अनुरोध गर्न चाहन्छु। उहाँको पनि हामीले आज यो कोसेली स्वीकार गऱ्यौँ। र यसै गरी दिदी सुशीला गुरुङ, उहाँले पनि हाम्रो माइतीलाई कोसेली ल्याइदिनु भयो। उहाँलाई पनि उहाँको कोसेली पनि हामीले स्वीकार गऱ्यौँ। यहाँले पनि कोसेलीलाई हामीले स्वीकार गऱ्यौँ। कृपया जोरसँग उहाँलाई तिनजनालाई ताली बजाइदिनु होला। र मैले यहाँलाई अघि पनि भनिसकेँ, फेरि पनि दोहोऱ्याउन चाहन्छु, भयो भने कृपया यो कोसेली ल्याएर कष्ट नगरिदिनु होला, माइतीलाई भात लगाइदिनु होला भन्ने म अनुरोध गर्न चाहन्छु। धन्यवाद भन्दै
आजका प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण महानुभावहरू, दिदीबहिनीहरू, सम्पूर्ण हाम्रो परिवारहरू, सम्पूर्णलाई छोरी ज्वाइँ, जो जसले सहयोग गर्नुभयो, सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। र आजका विजेताहरूलाई धेरै धेरै बधाई दिन चाहन्छु। र जसले ट्रफी उचाल्न सक्नु भएन, अर्कोचोटि उचाल्नु होला भन्ने आशा गर्दछु। सहयोग गर्ने सम्पूर्णलाई भोलि पनि धन्यवाद। यहाँ आइदिनु, सबैजना आइदिनु भयो, हाम्रो निम्तो स्वीकार गरिदिनु भयो। विशेष गरी आज चेलीहरू।
लोप हुँदै गइरहेको अवस्थाको कारणले गर्दा मैले एकदम जमर्को गर्दैछु। छोप्ने त अब हाम्रो चेलीबेटी चाहिँ भनौँ न, चेलीबेटीहरू चाहिँ अब प्रसिद्धै हुनुहुन्छ, तर चाहिँ अब यसमा चाहिँ कति विज्ञ हुनुहुन्छ या हुनुहुन्न, मलाई थाहा भएन। मेरो आफ्नै म्याडमलाई चाहिँ मैले रिक्वेस्ट गरेको छु, सायद आउनुहुन्छ होला। मैले यसो जमर्को मात्रै गरेको हो, होइन? अरू गीत त हामी सुनिराखेकै हो। हाम्रो भाइहरू त एकदम अब उहाँहरू त प्रोफेसनल गायकहरू हुनुभयो, उहाँहरूको अगाडि हामी केही होइन, तर हामीले चाहिँ के भन्न खोजेको भन्दा अहिले चाहिँ खाएर, यो खाएर चाहिँ स्टेजमा ए भन्ने कुरो नसोच्नु होला। हाम्रो एउटा यो चाहिँ एउटा रिमेम्बरको लागि पनि हो, सम्झना होस् भनेर है। आदरणीय हाम्रो पोल्ने मामाज्यूहरू, दाजुहरू, माइजूहरू, बहिनीहरू, दिदीहरू, सम्पूर्ण मान्यजनहरूलाई कति पनि झर्को नमान्नु होला। सिर्फ चाहिँ एउटा दुईटा यो सालेको गीत चाहिँ तपाईँहरू।